जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
तामाङ समुदायमा छेवारको माहौल चलिरहेको बेला समुदायका चिर परिचित अनि लोकप्रिय गायक सुभाष तामाङ, गायिका द्वय शशिकला मोक्तान र बबिता पाखरिनको स्वरमा सजिएको मौलिक छेवार गीत सार्वजनिक भएको छ। जोरपाटी स्थित छिमेकी क्याफेमा संघीय सांसद कृष्ण राईको प्रमुख आतिथ्यतामा पत्रकार सम्मेलन गर्दै उक्त गीतको म्युजिक भिडियो सार्वजनिक गरेका हुन्। वरिष्ठ सङ्गीतकार एवं गायक चन्द्रकुमार दोङ र तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबा विशेष अतिथिको रूपमा उपस्थित थिए। त्यस्तै उक्त कार्यक्रममा उल्लेख्य कलाकार अनि स्रष्टाहरूको समेत उपस्थिति रहेको थियो। तामाङ समुदायको एक महत्त्वपूर्ण संस्कार अनि संस्कृति छेवार। छेवार तामाङहरूको मौलिक संस्कृतिभित्र पर्दछन्, जसलाई समेटेर शब्द सङ्गीत अनि भिडियो समेत बनाएका छन्। गीतको बारेमा जन्मभूमि पोस्टसँग गायक तामाङ र गायिका मोक्तानले यसरी आफ्नो प्रतिक्रिया दिए। हजुर दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ हाम्रो मौलिक गीत छेवार, जुन अहिले भर्खरै सार्वजनिक भएको छ। यस गीतको चाहिँ हाम्रो एकदमै मिठो स्वरले सजिएको उहाँको आफ्नै गीत रहेको छ होइन। हाम्रो सुभाष तामाङ हुनुहुन्छ, एकदम चर्चित गायक पनि हुनुहुन्छ। योभन्दा अगाडिको धेरै गीतहरू पनि यहाँले सुनिसक्नु भएको छ। स्वागत छ यहाँलाई, नमस्कार।
लासो फ्याफुल्ला हाम्रो प्रितम भाइको च्यानलको सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
यो गीत जुन तपाईँले मौलिक हिसाबको गीत ल्याउनु भएको छ होइन, यो गीतलाई चाहिँ कस्तो खालको गीत भनेर तपाईँ आफैले कसरी बुझ्नु भएको छ आफ्नै गीतलाई?
हजुर, अब यो चाहिँ हाम्रो मौलिक गीतै भनेपछि सकिहाल्यो होइन, तर यो चाहिँ हाम्रो संस्कृति हाम्रो जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले हाम्रो मौलिक जोगाउनुपर्छ र नयाँ पिँढीहरूलाई सिकाउनुपर्छ भनेर मैले यो गीत निकालेको।
हजुर, यस गीतमा भिडियो पनि त्यस्तै हिसाबले बनाउनु भएको छ होइन, कसरी जुर्यो यो गीत चाहिँ?
हजुर हजुर, यो गीत चाहिँ हामी बैरागी भएर हामी पहिला सँगसँगै हिँड्थ्यौँ, अनि दाइले एउटा गीत बनाइदिएको छु मैले भनेर भाइले सुनाइदियो मलाई। अनि मैले दुई तिनवटा गीत सुनाएँ उसले मलाई। अनि मैले दुई तिनवटामा छेवारको गीत चाहिँ गरौँ नि त, त्यो हाम्रो अब पछि आउने पिँढीहरूले पनि के अरे सिक्छ छेवारको गीत, मौलिक गीत के हो भनेर, हाम्रो छेवारमा कस्तो हुँदो रहेछ तामाङहरू त भनेर सिक्छ भनेर मैले यो गीत छानेँ।
एकदम
अनि शब्द सङ्गीत हाम्रो बैरागी भाइकै हो, अनि मैले गाएको यो गीत चाहिँ।
जस तपाईँले एक हिसाबले भनौँ न जुर्यो गीत, जुर्यो भनौँ न।
हजुर, मलाई
यो छेवार भन्ने त्यो गीत लगभग धेरै छैन होइन, थोरै सङ्ख्यामा होला होइन।
हजुर
त्यसमा तपाईँको एउटा गीत थपिएको छ जुन चाहिँ एकदम स्पेसल नै भएको छ, विशेष भएको छ।
धन्यवाद।
एक हिसाबले भनौँ न, भनौँ हाम्रो दर्शकबिनहरूको लागि चाहिँ होइन, यो गीत एकदमै हेरौँ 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 लाग्ने गरी होइन, तपाईँको अब एकदम मजाले तपाईँको आत्मादेखि नै उहाँहरूलाई कसरी रिक्वेस्ट गर्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार। म सुभाष तामाङ। मेरो पहिलाको गीत नाउँ त मेरो अक्कलले जसरी नै यो गीतलाई पनि माया गरिदिनु हुनेछ मलाई आशा छ। र मैले आफ्नै च्यानलबाट हालेको छु यसपालि नाम्दु मिडियाबाट, NAMDU मिडियाबाट सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, गीत सेयर गरिदिनु होला।
नाम्दु मिडिया सबैले सब्सक्राइब पनि गर्नु होला प्लिज,
साथसाथै हाम्रो भाइको पनि च्यानललाई पेजलाई लाइक गरिदिनु होला।
सब्सक्राइब गर्नु पर्यो। कस्तो खालको गीत हो यहाँ थोरै बताइदिनुहोस् न हाम्रो दर्शकबिनलाई।
सर्वप्रथम लासो फ्याफुल्ला नमस्ते। आज हाम्रो यो छेवार गीतको भिडियो सार्वजनिक भएको छ। निकै नै मिठो शब्द र सङ्गीत गर्नुभएको छ आदरणीय भाइ बैरागी मोक्तान, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो गीत मैले गाउने अवसर पाएँ। त्यसपछि सुभाष मोक्तान भाइलाई पनि। यो गीत चाहिँ विशेष गरी अब छेवारमा अब मावली भनौँ न, भान्जा बाबुको छेवारमा चाहिँ मावली र यता भान्जा बाबुको आनी हुन्छ नि फुपूसँगको एउटा टिकाटालो, अब भान्जाको छेवर कपाल काट्ने बेलामा चाहिँ हाम्रो चाहिँ यो कल्चरमा चाहिँ एउटा रमाइलो ठट्टा तम्बा गीत पनि चल्छ। त्यसै सिलसिलामा लेख्नु भएको गीत जस्तो लाग्छ मलाई होइन।
हजुर,
त्यसमा चाहिँ अब भान्जाको आनी र भान्जाको मावलीहरूसँग चाहिँ बिचको चाहिँ यो दोहोरी गीत हो।
मामा बिचको चाहिँ
निकै मिठो शब्द छ।
के पछि भनौँ न एक हिसाबले तपाईँ मौलिक गीतहरूमा अलिकति ग्याप हुनुभएको थियो होइन, यो गीतले चाहिँ अलिकति तपाईँलाई अपडेट गरेको जस्तो लाग्यो कि लागेन अथवा के?
हजुर हजुर हजुर। मलाई चाहिँ अब मैले धेरै किसिमको गीत गाएँ। अब एउटा लोछार गीत, एउटा माया प्रीतिको गीत, अब भर्खरको एउटा केटीको एउटा भर्खर प्रेममा हरेक किसिमको गीत गाएर यो चाहिँ एउटा छेवार गीत, आफ्नो संस्कृति झल्किने गीत अब एउटा गाउने अवसर पाएकोमा चाहिँ म चाहिँ धेरै खुसी छु, भाग्यमानी ठानेको छु।
एकदम
अब जस मन पराइदिनुहुन्छ होला। अझ पनि कमी हजुर
के भन्न चाहनुहुन्छ, कसरी हाम्रो दर्शकबिनहरूले चाहिँ एकदम हेरौँ हेरौँ लाग्ने गरी भन्नु पर्यो यहाँले?
एकदमै हेरौँ हेरौँ लाग्ने चाहिँ यो एकदमै मेन त यसको शब्द नै एकदम राम्रो छ है।
हजुर
अनि शब्द सङ्गीत, अब बैरागी मोक्तानको त गीत नराम्रो भन्ने अहिले छँदै छैन, अहिले चलेको एकदमै राम्रो गीत छ उहाँको। अनि त्यो सँगसँगै शब्द सङ्गीत गायकी अनि भिडियो, अब त्यही भिडियोलाई त्यत्तिकै एकदम सिँगारिनु भएको छ। अब निर्देशकले हाम्रो मोडलका नायक नायिकाहरू सबैजना हुनुहुन्छ है, सबैजना हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर,
छमछमी छेवार गीत, अब मङ्सिर महिना माघ महिना छेवार गीत चल्ने सदाबहार एकदम नाच्न मिल्ने, एकदम ढुक्क हुनुहोस्, अब रमाइलो गर्नुहोस्।
हुन्छ भन्ने ढुक्क हुनुहुन्छ। शब्द तपाईँले राम्रो भन्नुभयो होइन, कहाँनिरको तपाईँले एकदमै मनपर्ने होइन तपाईँले गाउनुभएको त्यो थोरै गाएर पनि अन्तिममा सुनाइदिनुहोस् थोरै।
हजुर एकदम यो टक्क एकदम ठटौली एकदम म दुई लाइन गाउन चाहन्छु।
एकदम
माछा त मारी सितारा अम्मै सम्धि बिचरा। Thank you.
एकदमै मिठो है यो चाहिँ, के भन्छ टिकटकमा पनि एकदम हिट भएको थियो त्यही लाइन चाहिँ होइन, सितारा आमै सम्धि बिचरा।
एकदम माछा त मारी सितारा अम्मै सम्धि बिचरा।
प्रमुख अतिथि राईले गायक सुभाष तामाङको खुलेर प्रशंसा गर्दै उनमा केही न केही गर्न सक्ने क्षमता भएको व्यक्ति रहेको बताउनुभयो। तामाङ अझै धेरै अघि बढ्नेमा ढुक्क रहेको सुनाए।
मैले जुन दिनमा मैले सुभाषलाई भेटेँ, सुभाष चाहिँ चल्ने खालको छौ तिमी भनेर मैले भनेको थिएँ। यो गीतभरि डम्फुको निकै चर्चा थियो र त्यो सँगसँगै सुभाषजीले एउटा तामाङ समुदायमा गरिने, अब खस भाषामा यसलाई व्रतबन्ध भनेर हामी भन्छौँ र तामाङहरूले यसलाई छेवारको रूपमा लिने गरेको छ। अब छेवार भनेरै भनिसके पछाडि त्यो गीतलाई पनि वाइ भनिदिएको भए के हुन्थ्यो होला र केही जान्थेन भन्ने लाग्छ मलाई, र त्यो हुनु पर्थ्यो नै त्यही। छेवार गीत भनेपछि कस्तो कस्तो त्यो ब्रोकन इङ्ग्लिस बोले जस्तो भयो कि होइन, हुन त आजभोलि त्यही चलेको छ।
त्यस्तै तामाङ गीत सङ्गीतले समाजमा पुर्याएको सकारात्मक पक्षहरूको बारेमा वरिष्ठ गायक सङ्गीतकार दोङले आफ्नो भनाइ राख्नुभएको थियो।
भान्जाको शिरको कपाल काट्दाखेरि अपनाउनु पर्ने सगुनहरू सम्पूर्ण कुरा आज यहाँ हामी दृश्यबाट हामी देख्न पाउँदा यो अत्यन्तै गौरवको दिन आज म महसुस गर्दछु र समग्र मेरो तामाङ जातिको शिर उठाउने एउटा यो कर्णप्रिय गीत बनेको छ। यसको लागि शब्दकार, सङ्गीत, गायक, गायिका, यसमा जे जति यहाँहरूले सबै दृश्य जसरी अब भिजुअल खेल्नु यसमा जुन डाइरेक्टर लिनु भएको छ, जसले आफ्नो आफ्नो यसमा काम देखाउनु भएको छ, सम्पूर्ण टिमलाई म चन्द्रकुमार दोङ हार्दिक हार्दिक नमन चढाउँदछु।
गीतको शब्द सङ्गीत गायक बैरागी मोक्तानको रहेको छ। पवन वाङ लामाको एरेन्जमा चन्द्र चौधरीले मिक्सिङ गरेका छन्। त्यस्तै भिडियोमा तामाङ कलाकारहरू धेरैले देख्न सकिन्छ। अभिनयतर्फ प्रेम लोप्चन, अमिर दोङ, कुइसङ रुम्बा, खेम मोक्तान, सुषमा मोक्तान, मिलन थिङ, याङ्की दोङ, पूर्णिमा थोकर, पुष्पाञ्जली लोप्चन, दिपा घिसिङ, साइना तामाङको रहेको छ। भिडियो साँच्चै नै छेवारमय भएको छ। अजय स्याङतान र बाबुराज केसीको निर्देशनमा सञ्जय लामा र दुर्गा पौडेलले खिचेका हुन्। दीर्घ खड्का र नवीन घरती मगरको सम्पादनमा राजेन्द्र मोक्तानले कलरिङ गरेका छन्। भिडियोलाई नाम्दो मिडिया युट्युब च्यानलबाट हेर्न सकिन्छ। सबैले यस च्यानललाई सब्सक्राइब गराउन पनि निर्माण पक्षले आग्रह गरिएको छ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।